आज हामी इतिहासको एउटा यस्तो साम्राज्यको कथामा डुब्दैछौँ जसको विरासत आज पनि हाम्रो संसारको हरेक कुनामा जीवित छ। हो, हामी कुरा गर्दैछौँ रोमन साम्राज्यको। तर यो केवल जीत र गौरवको कथा मात्रै होइन। यो त एउटा यस्तो कथा हो जसले हामीलाई सिकाउँछ कि शक्ति कसरी बन्छ, कसरी प्रयोग हुन्छ र अन्ततः कसरी त्यही शक्ति आफ्नै बोझले थिचिएर ढल्छ।
अनि यही प्रश्नले हामीलाई आजको यो विश्लेषणको मूल विषयमा ल्याइपुर्याउँछ। आखिर इतिहासको सबैभन्दा शक्तिशाली मानिएको साम्राज्य कसरी बालुवाको महल जस्तै ढल्यो त?
र यसको जवाब सोचेभन्दा धेरै जटिल र आश्चर्यजनक छ। भन्नुको मतलब, जुन कुराले रोमलाई संसारको मालिक बनायो हो, त्यही कुराले नै अन्त्यमा उसलाई डुबायो। यो त्यही शक्तिको विरोधाभास हो जसको बारेमा हामी आज कुरा गर्नेछौँ।
हाम्रो कथा सुरु हुन्छ रोमन गणतन्त्रबाट। अब यो कुनै शान्त स्थिर सिस्टम त थिएन, बिल्कुल थिएन। यो त निरन्तर द्वन्द्व र महत्वाकांक्षाको आगोले बनेको एउटा शक्तिशाली इन्जिन थियो जसको एउटै मात्र उद्देश्य थियो, विस्तार, विस्तार र अझै धेरै विस्तार।
गणतन्त्रको राजनीतिक संरचना नै यसको विस्तारको मुख्य कारण थियो। सोच्नुहोस् त, हरेक वर्ष नयाँ कौन्सुलहरू चुनिन्थे जसको कार्यकाल जम्मा एक वर्षको हुन्थ्यो। अब त्यो एक वर्षमा नाम र इज्जत कमाउने सबैभन्दा सजिलो र छिटो बाटो के थियो? युद्ध। हो, सैन्य विजय। यो सिस्टमले नै रोमलाई निरन्तर युद्धको लागि उक्साइरह्यो।
रोमको जिनियस जित्नु मात्रै थिएन, उनीहरूको खास जिनियस त हारेकाहरूलाई आफ्नो बनाउनुमा थियो। उनीहरूले जितेका ठाउँबाट कर मात्र उठाएनन्, त्यहाँका मानिसहरूलाई आफ्नो सेनामा भर्ती गरे। यसको मतलब हरेक जितले रोमको सेनालाई झनझन ठूलो र शक्तिशाली बनाउँदै लग्यो। यस्तो कहिले नसिद्धिने जनशक्तिको स्रोत त्यो बेला अरू कसैसँग थिएन।
अनि हेर्दा हेर्दै केही शताब्दीमै यो आक्रामक नीतिको नतिजा देखिन थाल्यो। इटालीको एउटा सानो सहरबाट सुरु भएको रोमले पुरै भूमध्य सागरलाई आफ्नो आँगन बनायो। यो अकल्पनीय वृद्धिको पछाडि त्यही गणतान्त्रिक प्रणालीको कहिल्यै तृप्त नहुने भोक थियो। तर गणतन्त्रको यो अनियन्त्रित दौडले आफ्नै घरमा आगो लगायो, गृहयुद्ध। र त्यही विनाशकारी अराजकताको खरानीबाट एउटा नयाँ व्यवस्था जन्मियो, साम्राज्य। यसको नेतृत्व गरे पहिलो सम्राट अगस्टसले, जसले शान्तिको एउटा नयाँ युगको सुरुवात गरे।
इतिहासले यो युगलाई प्याक्स रोमाना अर्थात् रोमन शान्ति भनेर चिन्छ। लगभग 200 वर्षसम्म चलेको यो शान्ति स्थिरता र समृद्धिको स्वर्ण युग थियो। तर हरेक स्वर्णयुगको पछाडि एउटा अन्ध्यारो सत्य लुकेको हुन्छ र यो शान्तिको पनि एउटा ठूलो मूल्य चुकाउनु परेको थियो।
यति ठूलो साम्राज्यलाई जोडेर राख्न सेना मात्रै काफी थिएन। 50,000 माइलभन्दा लामो सडक सञ्जाल, सहरहरूमा पानी पुर्याउने विशाल जलसेतुहरू, यी खालि ढुङ्गा र सिमेन्टका संरचना मात्रै थिएन रे। यी त रोमन पावरका धमनीहरू थिए जसले साम्राज्यको हरेक कुनालाई रोमको मुटुसँग जोडेर राखेको थियो।
अगस्टसले एउटा जिनियस तर खतरनाक चाल चले। उनले गणतन्त्रको सबैभन्दा ठूलो समस्या यानि सेनाको वफादारीलाई समाधान गरिदिए। अब सेना कुनै सेनापतिप्रति होइन, सिधै सम्राटप्रति वफादार रहन थाल्यो। तर एउटा समस्या समाधान गर्दा उनले अन्जानमै भविष्यको लागि अर्को अझै खतरनाक समस्याको बिउ रोपेका थिए।
जुन शाही सिस्टम समस्या समाधान गर्न बनाइएको थियो, अब त्यही सिस्टम आफै एउटा ठूलो समस्या बन्न थाल्यो। शान्तिको स्वर्णयुग सकियो र सुरु भयो तेस्रो शताब्दीको सङ्कटको अन्ध्यारो युग।
यो सङ्कट कति भयावह थियो भन्ने कुरा एउटा आँकडाले नै बताउँछ। जम्मा 49 वर्षमा 20 भन्दा बढी सम्राटहरू आए र गए। सोच्नुहोस् त, हरेक 2-3 वर्षमा नयाँ शासक, देश कसले चलाउँदैछ भन्ने नै पत्तो नहुने अवस्था। यो त पुरै अराजकता थियो। यो सङ्कट कुनै एउटा कारणले आएको थिएन। यो त एक किसिमको पर्फेक्ट स्टर्म थियो, जहाँ सैन्य अराजकता, आर्थिक मन्दी, महामारी जस्ता अनेकौं समस्याहरू एकैपटक आए। यी सबैले मिलेर साम्राज्यको जगलाई भित्रैदेखि खोक्रो बनाइदिए।
अनि फेरि देखियो त्यही शक्तिको विरोधाभास। जुन सेनाले साम्राज्य बनायो, अब त्यही सेनाले साम्राज्यलाई लिलाम बडाबडमा राख्न थाल्यो। सम्राटहरू सिंहासनमा बस्नको लागि सेनालाई खुसी पार्न बाध्य थिए, जसले गर्दा सेना नै किङमेकर बन्यो।
अब सुरु हुन्छ पश्चिमी साम्राज्यको अन्तिम दुखद अध्याय, जुन हताश प्रयास र निरन्तर आक्रमणहरूको कथा हो।
डायोक्लेटियन र कन्स्टान्टाइन जस्ता सम्राटहरूले केही साहसी सुधारहरू गरेर साम्राज्यलाई बचाउने अन्तिम प्रयास त गरे, तर यी सुधारहरू एक किसिमले गहिरो घाउमा लगाइएको बान्डेज जस्तै थिए। तत्कालको लागि त काम गर्यो, तर अन्तमा यसले साम्राज्यलाई दुई टुक्रामा बाँडिदियो र त्यो विभाजन स्थायी भयो।
त्यसपछि त पतनको गति झनै बढ्यो। सन् 378मा भएको एड्रियानोपलको युद्ध एउटा निर्णायक मोड थियो। इतिहासमा पहिलो पटक साम्राज्यको सिमानाभित्रै एक रोमन सम्राट युद्धमा मारिए। यसले एउटा खतरनाक सन्देश दियो, रोमलाई पनि हराउन सकिन्छ, त्यो पनि उसको आफ्नै घरभित्र।
त्यसको केही दशकपछि 410 इस्वीमा त्यो भयो जुन अकल्पनीय थियो। 800 वर्षमा पहिलो पटक अनन्त सहर रोम लुटियो। यो लुटपाट मात्रै थिएन, यो त एउटा 800 वर्ष पुरानो विश्वासमाथिको हमला थियो। यो घटनाले सारा संसारलाई हल्लाइदियो।
र अन्त्य आयो सन् 476मा। तर यो कुनै भव्य अन्त्य थिएन, कुनै ठूलो लडाईँ भएन। बस पश्चिमी रोमन साम्राज्यका अन्तिम किशोर सम्राटलाई चुपचाप पदबाट हटाइयो। लामो समयदेखि कमजोर भइसकेको संस्थाको बत्ती निभियो, एकदमै शान्त र दुःखद तरिकाले।
तर के साम्राज्यको पतनसँगै रोमको कथा पनि समाप्त भयो त? के रोम साँच्चै मर्यो? अह, बिल्कुलै मरेन। रोमको भौतिक शरीर ढले पनि उसको आत्मा र विरासत आज पनि जीवित छ।
हामीले अक्सर बिर्सिन्छौँ, रोमको कथा 476मा सकिएको थिएन। पूर्वमा, जसलाई हामी बाइजेन्टाइन साम्राज्य भन्छौँ, रोम अर्को 1000 वर्षसम्म जीवित रह्यो। यसले रोमको विरासतलाई जोगाएर राख्यो र देखायो कि रोमको शक्ति कति लचिलो थियो।
र रोमको वास्तविक विरासत त हाम्रो चारैतिर छ। हाम्रो कानुनी प्रणाली, सरकारी भवनहरूको डिजाइन, हामीले बोल्ने भाषाका शब्दहरू, हरेक ठाउँमा रोमको छाप छ। यो यस्तो साम्राज्य थियो जुन कहिल्यै पूर्ण रूपमा समाप्त भएन।
र अन्तमा रोमको कथाले हामीलाई आजको लागि एउटा ऐना देखाउँछ। यसले सोध्छ, कुनै पनि शक्ति जतिसुकै विशाल र अजेय किन नदेखियोस्, के त्यो साँच्चै अमर हुन सक्छ? रोमको उदय र पतनको यो कथा केवल इतिहास होइन, यो भविष्यको लागि एक शक्तिशाली चेतावनी पनि हो।